नमस्ते and welcome to the Power Circle. I'm your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दैछौँ एक सचल लिडर जसको पोलिटिकल जर्नी, सङ्घर्ष, विचार र विवाद सबैले परिचित हुनुहुन्छ। विद्यार्थी राजनीति गर्दै गर्दा उहाँले काट्नु परेका चुनौतीहरू, सिङ्गो पार्टीभित्र र पार्टी बाहिरका कन्फ्लिक्टहरू के के छन् त? आज हामी नेपाली कङ्ग्रेस र कङ्ग्रेस पार्टीको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ नेविसङ्घ भित्रका कुरा, बलियो पक्षदेखि लिएर कमजोरी, गल्ती र विवादसम्म खुल्ला रूपमा सुन्नेछौँ। राजनीति, शक्ति र भित्री निर्णय प्रक्रियाबाट सिधै प्रभावित हुने व्यक्तिको वास्तविक आवाज आज यहाँबाट बाहिर आउनेछ। Today we will have a deep conversation with him covering his political journey, career in social activism र भविष्यका योजनाहरू। आजका अतिथि हामीसँग हुनुहुन्छ 70 वर्ष पुरानो इतिहास बोकेको पाटन क्याम्पसमा उहाँको नेतृत्वमा 35 दिनसम्म तालाबन्दी चलाइयो। हजारौं विद्यार्थीको भविष्यलाई राजनैतिक बलि चढाइयो। क्याम्पस प्रमुखलाई प्रवेश निषेध गरेर गुण्डागर्दी शैली अपनाइयो। के यो नेपाली कङ्ग्रेसको लोकतान्त्रिक आन्दोलन हो वा सत्तारूढ गठबन्धनसँग मिलेर करार जागिर र माफिया गर्दीको खेल? आज हामी सिधै सोध्छौँ, विद्यार्थी हित कि पार्टी स्वार्थ? आज यी सबै प्रश्नको सामना गर्न ललितपुर क्षेत्र नम्बर 3 का नेपाली कङ्ग्रेसका सक्रिय युवा नेता र पाटन संयुक्त क्याम्पसका नेविसङ्घ सभापति तारा शर्मा, उहाँसँग हामी आज राजनीति, शक्ति र रणनीतिक निर्णयका सवालमा सिधा र बिना सङ्कोच बहस गर्नेछौँ। Stay tuned for an insightful and engaging discussion. नमस्ते, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ।
राजनीतिमा प्रवेश किन र कसरी गर्नुभयो?
राजनीति सबैभन्दा पहिला त मेरो उद्देश्य भनेकै समाजसेवा नै हो। राजनीतिको माध्यमबाट मलाई उपयुक्त कसरी जनता, समाज र देशको लागि योगदान गर्न सकिन्छ र यहाँ भएका व्यथिति जति पनि आम पब्लिकलाई भएका असुविधाहरू जति छन् त्यो न्यूनीकरण गर्ने, त्यसलाई सहजीकरण गराउने प्रमुख दायित्व त्यही समाजसेवालाई चाहिँ यो मेरो राजनीतिबाट अलि उपयुक्त हुन्छ कि भनेर मैले चाहिँ राजनीति चाहिँ सुरुवात गरेको।
अझ सहयोग हुन्छ कि भनेर। राजनीति सुरु गर्नुभएको कति वर्ष भयो?
भयो 12-14 वर्ष राजनीति यात्रा सुरु भयो।
झन्डै 1.5 दशकको यात्रामा हुनुहुन्छ। राजनीति गर्दै गर्दा कुनै गल्ती गर्नुभएको छ तपाईँले? त्यो गल्तीले आजका दिनमा पनि एकदम मस्तिष्क मन चिसो बनाउँछ, पीडा दिन्छ, कुनै थियो?
गल्ती भन्दा पनि आफूलाई चाहिँ अब राजनीति आफूले विशेष त गरेर आफूले चुज गरेको कुरा नै रह्यो। यसबाट आफूले चाहिँ मैले जति एक्सपेक्ट गरेको थिएँ, मैले जति कुराले मैले समाजमा अथवा देशमा मैले पुर्याउनु पर्ने योगदान, मैले जति आफ्नो जुन आफ्नो मसँग हुटुटी थियो अथवा मेरो मलाई जति इच्छा चाहना र जोस जाँगर थियो त्यो अनुरूप चाहिँ मैले चाहिँ गर्न नसकिरह अथवा गर्न नपाइरह अथवा आफूले चाहे जतिको समाजमा अथवा राष्ट्रमा, आफ्नो विद्यालयमा अथवा जहाँसुकै क्षेत्रमा पनि आफ्नो उपस्थितिलाई चाहिँ भयङ्कर रूपले प्रस्तुति गर्ने इच्छा, हुटुटी, जाँगर चाहिँ भएको, तर त्यो अनुरूपले चाहिँ प्रस्तुत गर्न नसकिरहेको अवस्था चाहिँ हो। तर मैले चाहिँ मेरो लाइफमा चाहिँ मैले चाहिँ धेरै चाहिँ म फुल टाइम विद्यार्थीको लागि, समाजको लागि होइन, हरेक कुराहरूमा चाहिँ म फुल टाइम राजनीति गर्ने भएको भएर म चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ समाजसँगै जोडिने हो। त्यसमा चाहिँ मलाई पूर्ण रूपमा सन्तुष्टि चाहिँ छ।
जस्तो तपाईँले आफूले चाहे जस्तो जुन हुटुटी बोकेर राजनीतिमा प्रवेश गर्दै गर्दाको त्यो एउटा हर्ष भनौँ या मैले यो गर्छु भन्ने एउटा लक्ष्य लिएर आउनु भएको थियो, त्यो पुरा गर्न सकेको छैन कि जस्तो लाग्दैछ भन्नुभयो।
होइन, त्यो यस्तो छ, नसक्नु भन्दा पनि यस्तो, अब हाम्रो देशको संरचना आफूले चाहेको जस्तो सबै कुराहरू नहुने अथवा हामीले सोचेको जस्तो मान्छेलाई यो भइदियोस् अथवा मान्छेको लागि, समाजका लागि यो भइदियोस् अथवा विद्यार्थीको लागि यो भइदियोस् अथवा युनिभर्सिटीमा यो भइदियोस् होइन, अथवा देशमा यो भइदियोस्, यो गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ आफूमा चासो राख्नु त स्वाभाविकै रहला।
नसक्नुको कारण के हो?
तर यसमा चाहिँ पुरा गर्नका लागि चाहिँ बनेन, वातावरण कसरी बनेन भन्दाखेरि नि राज्यले अब विभिन्न राज्यका अङ्गहरू छन्, राज्यको संरचनाहरू छन्, त्यो संरचनाहरूमा चाहिँ कतिपय कुराहरू हामीले धेरै, हामी युवा भएकोले धेरै छिटो परिवर्तन चाहन्छौँ, कतिपय कुरा आजको आजै हुनुपर्छ अथवा आज हामीले यस्तो चिज देख्न पाए हुन्थ्यो भन्ने तत्कालको परिवर्तन चाहन्छौँ, त्यो परिस्थिति चाहिँ छैन।
तर त्यसलाई पुरा गर्न सक्ने वातावरण बनेन। तत्काल खोज्छौँ।
त्यो चाहिँ अब एउटा संरचनागत रूपमा चाहिँ नेपालमा त्यो सम्भावना पनि नभएको कारणले पनि होला सायद।
तपाईँले पुरा गर्न सक्नु भएको छैन।
पुरा गर्न सकेको छैन भने हामी त अझै दौड हो, लक्ष्य हो होइन। सकेको छैन भन्दाखेरि हामी चाहिँ लक्ष्य हो, लक्ष्यमा चाहिँ कतिपय बिग्रेका ठाउँहरू सुधार्दै जाने होइन, कतिपय ठाउँहरूमा आफूले यो भइदियो हुन्थ्यो भनेको त्यसलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा अगाडि बढ्ने र त्यसलाई कहाँ राय सल्लाह सुझाव दिँदा चाहिँ केही चिज परिवर्तन हुन्छ अथवा केही चिज राम्रो हुन्छ भने चाहिँ अझै राजनीति त निरन्तरता छँदैछ, यसमा त लागि नै रहने हो। यसमा सकिएन भन्दा पनि सक्ने प्रयत्नमा अझै जाने हो,
पुरा गर्नुहुनेछ।
पुरा गरिन्छ।
जस्तो राजनीति गर्दै गर्दा तपाईँका सकारात्मक नकारात्मक सबै पक्षहरूको सामना गर्दै अगाडि बढ्नु त पर्छ नै, गरि नै रहनु भएको छ। तपाईँले आफूले हुन्छ नि म राजनीति गरेर यो उपलब्धि हासिल गरेँ भन्ने त्यस्तो केही?
होइन, राजनीतिमा उपलब्धि हासिल भन्ने नै भएन। मेरो त व्यक्तिगत जीवन चाहिँ मैले यो उपलब्धि हासिल गरेँ भन्दा पनि मेरो एउटा चाहिँ राजनीतिक इतिहासमा मैले चाहिँ आफ्नो व्यक्तित्वलाई चाहिँ विकास मात्रै गर्ने हो, आफ्नो क्षमतालाई विकास मात्रै गर्ने हो, अरू त मसँग स्वार्थ भन्दा पनि समाजलाई परिवर्तन गर्ने हो। यसमा चाहिँ आफ्नो परिवर्तन सोच्नु भएन। आफ्नो परिवर्तन अथवा आफूले यो भइदियो हुन्थ्यो, मैले यो पाउँथेँ, यो मेरो लग्जरियस लाइफ, मेरो त्यो त परिकल्पनाभन्दा बाहिर रह्यो नि, त्यो त हामीले सोच्नु पनि भएन, त्यो हामीले चाहनु पनि भएन।
तपाईँले सोच्नु भएको छैन, यसरी बुझौँ।
छैन, छैन।
अन्य राजनीतिज्ञले त सोच्नुहुन्छ आफ्नो आर्थिक विकास होस् या अरू कुनै विकास होस् त खोज्नुहुन्छ नि त, सोच्नुहुन्छ।
होइन, राजनीति पहिला कुरा के का लागि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब राजनीति त मैले होस् या अर्कोले होस्, अरू जोसुकैले भए पनि राजनीति गर्ने भनेको समाजसेवा हो। अब कुनै कुनै ठाउँमा बसेर समाजसेवा गर्ने हो, कुनै कुनै ठाउँमा गर्ने हो, तर राजनीति गर्ने भनेको त सबै आफ्नो सम्पन्नताको लागि त राजनीति होइन नि। आम जनताको लागि, पब्लिकको लागि, आफू कुन सेक्टरबाट राजनीति गरिरहेको छ त्यो सेक्टरको भलाइका लागि, उपलब्धिका लागि नै राजनीति गर्ने हो। त्यो भएर मेरो व्यक्तिगत परिवर्तन अथवा मेरो आर्थिक अवस्था सुधार गर्ने अथवा मेरो अन्य सुविधाहरू सुधार गर्नुभन्दा पनि राजनीतिले चाहिँ समग्र देशमा भएका होइन आफ्नो सेक्टर वाइजका कामहरूमा गरेर चाहिँ सुधार ल्याउने हो। त्यो भएर अरूको सुधार गर्नु भनेकै आफ्नो सुधार हुने हो नि। त्यो भएर मेरो सुधार भन्दा पनि समग्र राष्ट्रको सुधार गर्नका लागि नै गर्ने हो राजनीति।
राष्ट्रको सुधार। तपाईँले गरेको राजनीति छ जुन राष्ट्रको सुधारका लागि लागिरहनु भएको छ, तपाईँले यही नै भन्नुभयो भर्खरै, आफ्नो लागि भन्दा पनि। जस्तो राज्यले भनौँ या सिङ्गो देशले भनौँ या जनताले के अपेक्षा गर्ने तपाईँले गरेको राजनीतिबाट?
होइन, पहिलो कुरा त म अहिले तत्कालै विद्यार्थी राजनीति गरिरहेको छु। मैले विद्यार्थी राजनीतिभित्र भएका विसङ्गति, विकृतिहरू होइन, जुन युनिभर्सिटीभित्र पढाइका कुरा छन्, करिकुलमका कुरा छन् होइन, विद्यार्थीले पढ्ने सुविधाबाट वञ्चित भएका कुरा छन्, यावत त्यहाँ हेर्दा युनिभर्सिटी देखिन्छ तर युनिभर्सिटीभित्र एउटा विद्यार्थीले चाहिँ दैनिक रूपमा 8-10 घन्टा बिताउँछ। त्यो 8-10 घन्टाभित्र पाउने पीडा अथवा त्यो उसले पाउने असुविधाका बिचमा चाहिँ हामीले चाहिँ कसरी सहजीकरण गर्ने, कसरी त्यो विद्यार्थीलाई चाहिँ सर्वसुलभ रूपमा शिक्षा दिने होइन। म विद्यार्थी राजनीति गर्ने भएको कारणले गर्दा चाहिँ मैले चाहिँ कसरी हुन्छ विद्यार्थीलाई होइन, जुन यो एउटा म चाहिँ यो युनिभर्सिटीमा चाहिँ उपत्यकाको युनिभर्सिटीमा त 77 जिल्लाबाट विद्यार्थीहरू पढ्न आउँछन्। क्याम्पसको युनिभर्सिटीको हरेक कुराहरू केही थाहा नहुन सक्छ, उनीहरूले तिरेको शुल्क तिरे बापत उनीहरूले सुविधा नपाएको हुनसक्छ। त्यो बिचमा चाहिँ सहजीकरण गर्ने, उनीहरूलाई सहजता दिने, उनीहरूलाई त्यो चाहिँ युनिभर्सिटीमा बस्दा चाहिँ विद्यार्थी जीवनमा चाहिँ उनीहरूले पाउनुपर्ने अधिकारका लागि लड्ने नै मेरो प्रमुख चाहिँ अहिले विद्यार्थी राजनीति भएर काम भयो। त्यो बाहेकका चाहिँ आफूले सक्ने होइन, मान्छेलाई समाजमा परेका समस्याहरू, समाजमा के गर्दा बेस्ट हुन्छ, कसरी सुविधा दिन सक्छ। अब आम पब्लिकले राजनीति गर्दैमा, राजनीति नेता हुँदैमा जुन खालको अहिले मान्छेको भ्रम फैलाइदिएछ, नेता भनेपछि मान्छेले नेगेटिभ वाइज सोच्ने, त्यसलाई कसरी आफूले पोजिटिभ बनाउने, जनतालाई कसरी पोजिटिभ बनाउनुपर्छ। राजनीति त शिक्षा हो, राजनीति त ज्ञान हो, सबै आम जनताले, पब्लिकले, समाजमा सबैले यो त शिक्षा लिनुपर्छ भन्ने कुरा नै मेरो प्रमुख कुरा हो। मैले चाहिँ म ठुलो परिवर्तन गर्ने अथवा राष्ट्रको योजना बनाउने अथवा राष्ट्रलाई चाहिँ आफूले चाहिँ निर्णायक रूपमा परिवर्तन गर्न सक्ने आफू त्यो ठाउँमा नभएको कारणले गर्दा अहिले जुन अवस्थाबाट आफूले राजनीति गरिरहेको छु त्यही अवस्थालाई नै मूलभूत रूपमा सुधार्ने नै हो।
सुधार गर्ने। तपाईँ राजनीतिमा आशा बोकेर आउनुभयो या अवसर खोज्न? नढाँटी भन्नुहोस् है यो कुरा।
होइन, राजनीतिमा चाहिँ मेरो पार्टीभित्र चाहिँ मैले अवसर खोज्ने हो होइन। अर्को राजनीतिमा चाहिँ मैले अवसर भन्दा पनि मैले चाहिँ आम जनतालाई चाहिँ अवसर दिने हो क्या, राज्यबाट पाउनुपर्ने सुविधाको अवसर प्रत्याभूति गराउने हो मैले। अब मैले चाहिँ मेरो पार्टीभित्र चाहिँ मैले अवसर खोज्ने हो फेरि होइन, अवसर पनि कहाँ खोज्ने कहाँ दिने भन्ने कुरा रहन्छ होइन। मैले मेरो पार्टीभित्र चाहिँ मैले अवसर खोज्ने हो, तर मैले आम जनतालाई चाहिँ राज्यबाट पाउने सुविधाको चाहिँ अवसर दिने हो क्या।
त्यो भएर चाहिँ अवसर कसरी लिने कसरी दिने भने चाहिँ फरक ठाउँमा छ।
जस्तो राजनीतिक हस्तक्षेपले पाटन क्याम्पस चाहिँ पूर्ण रूपमा थला परेको छ भन्ने सामाजिक सञ्जालमा अभिव्यक्तिहरू पनि आउँछ, सुनिन्छ पनि, समाचारहरू समेत बन्न सफल भए।
सञ्जाल
तपाईँ दोस्रो कार्यकालमा हुनुहुन्छ सम्भवतः अहिले, त्यो पनि सभापति भएर तपाईँले केही पनि गर्न सक्नु भएन भन्ने कतै गुनासो पनि छ। यसलाई कसरी तपाईँले व्याख्या गरिदिनुहुन्छ या बुझाउनुहुन्छ?
यो कुरालाई चाहिँ मैले हेर्नु, म अब लगभग लगभग युनिभर्सिटीहरूले 62वटा त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू 62वटा छन्। अब त्यो 62वटा आङ्गिक क्याम्पसमा चाहिँ मैले मेरो पाटन क्याम्पसभित्र म नेपाल विद्यार्थी सङ्घको प्रतिनिधित्व गर्दै गर्दा मैले गर्नुपर्ने काम के, मैले किन गर्ने भन्ने कुरा चाहिँ त्यो प्रमुख रहन्छ। अब मैले पाटन क्याम्पसभित्र चाहिँ म तपाईँहरूले अझै पनि मेरो क्याम्पसभित्र गएर तपाईँले हेर्नुभयो भने मेरो कार्यकालमा चाहिँ 62वटा युनिभर्सिटीमा नभएका कामहरू चाहिँ मैले मेरो क्याम्पसभित्र गरेको छु कि प्रत्यक्ष रूपमा मान्छेले त्यसबाट लाभान्वित भइरहेछन् विद्यार्थीहरू चाहिँ। जस्तै मैले तपाईँलाई उदाहरणका लागि 70-71 वर्ष पुरानो पाटन क्याम्पसको संरचना, त्यहाँभित्र विद्यार्थीले पढ्ने लाइब्रेरी एउटा हेर्नुहोस्, लाइब्रेरीमा तपाईँले आधी घन्टासम्म बिताउन सक्ने अवस्था थिएन मेरो क्याम्पसभित्र। मलाई त्यो मैले बारम्बार क्याम्पसको प्रशासनलाई मैले सङ्गठनको तर्फबाट मैले विभिन्न मागहरू राखेर जसरी पनि यो लाइब्रेरी बनाउँ भने क्याम्पस प्रशासन मैले निरन्तर 40-45 दिनसम्म लागेँ, तर क्याम्पसबाट केही पनि नभएपछि अब मैले चाहिँ मेरो पार्टी केन्द्रसँग मैले चाहिँ जानै पर्छ भनेर मैले चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष डुजाङ शेर्पालाई राखेर ल मेरो क्याम्पसमा चाहिँ लाइब्रेरी चाहिँ पढ्ने स्थिति नै भएन, यो लाइब्रेरी बनाउने कसरी, तपाईँहरूले सहयोग गर्नु पऱ्यो, हामी बनाउनु पऱ्यो, यो सङ्गठनले नै बनाउनु पऱ्यो। अब क्याम्पसले सकेन, यो गरेन अथवा बनाएन, इन्ट्रेस्ट दिएन भनेपछि नेपाल विद्यार्थी सङ्घका अध्यक्ष डुजाङ शेर्पाले ल तपाईँ लाग्नुहोस्, यो लाइब्रेरी बनाउनु चाहिँ केन्द्रले र पार्टीले तपाईँलाई चाहिँ पूर्ण रूपले सहयोग गर्छ भनेपछि हिजोको लाइब्रेरी र आजको लाइब्रेरी तपाईँले अहिले 30-40 जना विद्यार्थी ल्यापटप अगाडि राखेर मजाले पढिरहेका छन्, सर्वसुविधा सम्पन्न लाइब्रेरीमा पढिरहेका छन्। त्यो लाइब्रेरीमा पढ्दा अहिले हेर्दा चाहिँ मलाई चाहिँ राजनीति गरेको पूर्ण रूपमा आनन्द चाहिँ आउँछ, किनभने त्यो विद्यार्थीले हिजो म पनि त्यही क्याम्पसमा पढेको, मैले त्यो पीडा भोगेको कारणले गर्दा आम विद्यार्थीले त्यो सुविधा पाउँदा चाहिँ मलाई चाहिँ खुसी, एकदमै गौरव पनि लाग्छ, खुसी पनि लाग्छ।
खुसी लाग्छ।
त्यस्तै गरेर अब हेर्दा सामान्य हुन्छ, हेर्नुहोस् एउटा विद्यार्थीले क्याम्पसभित्र युनिभर्सिटीभित्र छिर्दा मान्छेले सोच्दा चाहिँ सामान्य हुन्छ, तर त्यो विद्यार्थीको लागि गम्भीर कुरा हुनसक्छ क्या। जस्तै मान्छेले एउटा सामान्य एउटा शौचालय, एउटा युनिभर्सिटीभित्र एउटा शौचालय राम्रो छैन अथवा फोहोर छ भने त्यो युनिभर्सिटी फोहोर छ क्या, त्यसरी बुझ्नु पऱ्यो हामीले। एउटा शौचालय सामान्य विद्यार्थीले शौचालय जान सक्ने स्थिति छैन भने त्यो विद्यार्थीको क्याम्पस त्यो बाहिरबाट हेर्ने नजर चाहिँ मान्छेले क्याम्पस युनिभर्सिटी फोहोर छ भनेर बुझ्नुपर्छ। होइन, अब यो हामीले चाहिँ आधुनिक शौचालय बनाउनुपर्छ भनेर म आफ्नै इनिसिएटमा मैले 40-45 दिन प्ले कार्ड क्याम्पसमा बोकेर मैले अहिले राम्रो शौचालयहरू क्याम्पसमा निर्माण भएको छन्। त्यसै कारणले नै हो म विद्यार्थीसँग डाइरेक्टली टच हुन्छु, क्लास क्लासमा जान्छु, रेगुलरली भेट्छु विद्यार्थीसँग, मैले गरेको के छ तपाईँलाई ठिक छ कि छैन सुझाव लिन्छु, म हरेक कक्षामा जान्छु। त्यसै भएर त नेपाल विद्यार्थी सङ्घले पाटन संयुक्त क्याम्पसमा धेरै मतान्तरले विजय गरेको छ। त्यो हाम्रो काम क्रियाकलाप देखेर नै हो। त्यही भएर मैले के भन्छु भने युनिभर्सिटीमा हामीले जति गर्न सक्ने हाम्रो हैसियत थियो त्यो हैसियतसँग गऱ्यौँ। अब हामीले चाहिँ यो एउटा यस्तो छ कि युनिभर्सिटी चाहिँ पुरानो पद्धतिबाट चलिरहेको युनिभर्सिटी छ। यो युनिभर्सिटीलाई चेन्ज गर्न चाहिँ राष्ट्रबाट नै अथवा सरकारले नै ठुलो एउटा ऊ लिएर डिसिजन लिएर गर्नुपर्छ। अब विद्यार्थी सङ्गठनको कुरा निकाल्नु भयो, म यसैमा जोडिहाल्छु। विद्यार्थी सङ्गठन भयो भने अराजक हुन्छ अथवा तोडफोड हुन्छ अथवा बन्द हुन्छ, हडताल हुन्छ, विद्यार्थीले पढ्न पाउँदैनन् भन्ने खालको त्यो जुन भाष्य निर्माण गरिरहेको छ अथवा बाहिरबाट मनस्थिति निर्माण गरिदिएको छ नि, वास्तवमै हजुर पनि कुनै कलेजमा पढ्नुहुन्छ होला, म पनि कुनै कलेजमा पढ्छु होला। यदि हामीले एकदम एक मिनट धैर्यका साथ सोध्ने हो भने त्यो भर्खरै प्रवेश गरेको विद्यार्थीलाई पाटन क्याम्पस अथवा अन्य क्याम्पस कुनै क्याम्पसभित्र चाहिँ उसलाई केही पनि थाहा हुँदैन क्या। उसले तिरेको मेरो चाहिँ व्यक्तिगत धारणा उसले जति पैसा राज्यलाई तिर्छ, युनिभर्सिटीलाई तिर्छ, त्यो बापत चाहिँ युनिभर्सिटीलाई सुविधा दिनुपर्छ विद्यार्थीलाई। त्यो सुविधा चाहिँ दिएको छ कि छैन भने विद्यार्थीले आफूले थाहा पाउँदैन। त्यसको माध्यम भनेको पुल भनेको प्रशासन र विद्यार्थीको पुल भनेको सङ्गठन या स्वविभ नै हुने क्या। यो चाहिँ अब सबैले त्यो नियत नराख्न सक्छन् अथवा सबै एकदमै 100% नेताहरू सही छन्, फेयर गर्नु छैन, तर वास्तवमै भनियो भने विद्यार्थी सङ्गठन यदि युनिभर्सिटीमा हुँदैन भने हामीले परिकल्पना गरेको अहिलेको यो विद्यार्थीले जुन खालको तरिकाले शिक्षा लिन्छन् त्यो चाहिँ हुँदैन।
फेयर काम गर्छ भन्ने छैन।
फेरि त्यो हामीले
सुन्नुहोस् है, यो कुरामा मैले एउटा प्रश्न जोडिहालेँ।
क्याम्पस प्रमुखलाई समेत रोकेर तपाईँहरूले तालाबन्दी लगाउनु भयो। तपाईँले मात्रै भन्दैन, अन्य सङ्गठनका साथीहरू पनि सँगै हुनुहुन्थ्यो जो 35 दिनसम्म ताला लगाइयो। अब विद्यार्थीको हकहितका लागि लड्ने सङ्गठनले यसरी महिनौसम्म तालाबन्दी गरेपछि त्यहाँको पठन पाठन के होला, यो कुराहरू पनि आउँछ नि त।
हो, अब यो छ हजुरहरूले, म यसलाई म भन्छु क्लियरली, हजुरहरूले देखिन्छ ठ्याक्कै ताला लगायो होइन, ताला लगाएपछि ओ सङ्गठनले ताला लगायो भन्ने भयो, मिडियामा आयो, बाहिर आयो। तर ताला लगाउनुभन्दा अगाडिका विद्यार्थी सङ्गठनहरूले राखेका माग प्रोसेस होइन, धेरै महिना, जस्तै अघि तपाईँले 35 दिन 40 दिन भन्नुभयो भने एउटा सामान्य क्या, मैले त्यो किन अब त्यो अरू सङ्गठनले पनि होइन, मैले मात्रै लगाएको, फेरि किन मैले लगाएको हो, फेरि म लगाएको नलगाएको मैले गलत काम गर्नलाई लगाएन। मैले अराउन्डली 6 महिनासम्म मैले शौचालयका लागि एउटा सामान्य एउटा शौचालय, अहिले हेर्नुहोस् खानेपानी र शौचालय, अहिले हेर्नुहोस् तपाईँले पाटन क्याम्पसको शौचालय हेर्नुहोस् र योभन्दा पहिलाको शौचालय पनि हामीसँग फोटोहरू छन्, हेर्नुहोस्।
हो, अनि खानेपानी कुराहरू त थियो।
तपाईँले हामीलाई ताला लगाऊ लगाऊ सबैले धन्यवाद दिन्छन्, त्यो वस्तुस्थिति बुझ्यो भने मात्रै। अब त्यो ताला लगाउनुभन्दा अगाडि 6 महिना अगाडि पहिला मौखिक रूपमै सर यो त अति नै भयो, यो क्याम्पसमा युनिभर्सिटीमा यस्तो शौचालय हुँदैन, जो कि इँटा टेकेर जानुपर्ने त्यस्तो शौचालय हुँदैन, त्यो सम्भावना छैन, हाम्रोमा प्राइभेट प्रोग्रामहरू छन्, 10,000 विद्यार्थी पढ्छन्, त्यस्तो चाहियो त युनिभर्सिटीमा राम्रो एउटा शौचालय त चाहियो भने मौखिक रूपमा भयो बनाउने। त्यसपछि फेरि हामीले मागपत्र राख्यौँ, आज बन्छ छैन, भोलि बन्छ छैन, फेरि हामीले 1 महिना दियौँ, 2 महिना दियौँ, 3 महिना दियौँ, त्यो कुनै पनि प्रोसेस अब हामीसँग नरहेपछि अब बन्दैन, यो नगरी हुँदैन भनेपछि 35 दिन मैले तालाबन्दी लगाएर प्ले कार्ड राखेर ढोका अगाडि उभिएर 35 दिन उभिएर मैले फेरि म मात्रै उभिएको छैन कि त्यो जो प्रयोग गर्ने टोयलेट प्रयोग गर्ने आम विद्यार्थी छन् नि, विद्यार्थीले पनि हामीलाई शौचालय चाहियो भनेपछि हामी नजाने भन्ने कुरा हुँदैन नि। 35 दिनपछि हामीले उहाँले शौचालय बनाउनलाई सुरु गर्नुभयो, सुरु गरेपछि हाम्रो यो एग्रिमेन्ट वार्ता सार्ता केही पनि भएन, मैले गएर ताला खोलिदिएँ, शौचालय बन्यो।
यो तालाबन्दी गरेरै समस्या समाधान हुन्छ भन्ने एउटा गलत भ्रम पनि छ।
ओ भ्रम छ। अब
तर सहमतिमै गएर तालाबन्दी नगरिकन गरेको भए पनि त हुन्थ्यो नि।
यस्तो हुँदो रहेछ क्या। अब यो चाहिँ भन्नलाई चाहिँ तपाईँ हामी बिचमा ठिक थियो, त्यो नभइदिएदेखि अथवा सर्वसम्पन्न सबै कुरा भइदिएपछि मान्छे लाउँदैन क्या, वास्तवमा कुरा भन्ने हो भने लाउँदैन।
लाउँदैन।
जस्तै क्याम्पसमा मैले भने नि तालाबन्दी लाउने अवस्थासम्म चाहिँ पुर्याइदिनु पनि भएन क्या। अब विश्वविद्यालय प्राङ्गिक क्षेत्र हेर्नुहोस्, आफूलाई पढाइरहेको सरहरू हुन्छ, आफूले आफूलाई शिक्षा दीक्षा दिएको सरहरू मेरो त गुरुहरू हो नि, उहाँहरू त हामीले रेस्पेक्ट गर्ने, उहाँहरूलाई सादर गर्ने हाम्रो आफ्नो शैली छ, परम्परा छ, हामी त्यो भित्र त जान्छौँ नि। अब हामीले माग राख्ने, ताला राख्ने, तालासम्म पुग्नु पनि हाम्रो लागि चाहिँ हाम्रो म राजनीति गर्ने मान्छेलाई गाह्रो अथवा त्यो चाहिँ नभइदिए हुन्थ्यो भने मेरो मनमा पनि लाग्छ क्या। तर गर्ने मान्छेले त्यो किन नगरिदिएको होला, कहिलेकाहीँ चाहिँ म एकदम शान्तले पनि म सोध्छु कि शौचालय भनेको त सामान्य कुरा हो नि, विद्यार्थीले प्रयोग गर्ने कुरा सामान्य कुरा, त्यो त अधिकारको कुरा पनि हो, त्यो सामान्य कुरा चाहिँ किन नभइरह, मैले तपाईँलाई किनभने मैले हटले आज भने मलाई त्यो ताला लाउनुभन्दा अगाडि किन नगरे होला, किन नभइरह होला, अब यो किन चाहिँ यो गर्नु परिरह होला भने मेरो व्यक्तिगत फिलिङ पनि आउँछ। त्यही भएर नै मैले भने नि, मैले व्यक्तिगत रूपमा 2-4 पैसा विद्यार्थी इकाइ समितिलाई मैले खाजा खाने खर्च हेर्नुहोस्, एउटा खुत्रुके बनाएर खाजा खाने पैसा यहाँ राख भाइ बहिनी हो, सरहरूलाई पनि यहाँ यसो 200-400 रुपियाँ दिनु सर, हामी आफै लाइब्रेरी बनाउँछौँ भनेर केन्द्रले पनि दियो। दिएर अहिले हामीले क्याम्पसबाट नसकेर अब यो ताला लाए पनि ब्याड आउने भयो, यो नेगेटिभिटी जाने भयो बाहिर, ताला पनि नलगाउँ, क्याम्पसले गर्न सक्दैन भने हामी पनि प्रयत्न गरौँ भने मैले त्यो लगत्तै हेर्नुहोस् क्याम्पसमा अहिले बजेट सरकारबाट बजेट हामी सङ्गठनले होइन क्याम्पस बनाउनुपर्छ भनेर सबै साथीभाइहरू बसेर राम्रो बजेटहरू ल्याएको छौँ। अहिले राम्रो परिवर्तन पाटन क्याम्पसमा, जुन पाटन क्याम्पस 10 वर्ष अगाडिको पाटन क्याम्पस र अहिलेको पाटन क्याम्पसमा तपाईँ आफै भिजिट गर्नु होइन, धेरै परिवर्तन हुँदैछ है।
हो, अहिले फरक छ,
फेरि अब त्यहाँ एउटा मात्रै बाँकी छ हामीले परिवर्तन गर्नुपर्ने भनेको शिक्षा, जुन रेगुलर क्लासभित्र पनि विद्यार्थीले पढ्ने कुराहरू। अब हामीसँग त हेर्नुहोस् 1500, 1600, 1800 विद्यार्थी प्राइभेट सेक्टरमा अब आन्तरिक स्रोतको प्रोग्राममा चढ्छ पढ्छन्, 3 लाख 4 लाख रुपियाँ फी तिरेको छ, तर त्यही पुरानै सिस्टमले पढाउने, त्यही पुरानै टिचरहरू। अब उहाँहरूले चाहिँ कुन बेलाको भने आजभन्दा 30 वर्ष अगाडि पढाइरहेको प्रणालीले अहिले त्यो प्रणालीबाट विद्यार्थीहरू बजारमा बिक्दैनन् क्या, डिजिटल युगमा चाहिँ बजारमा बिक्दैनन्।
हुँदैन। अब हामी डिजिटल युगमा छौँ,
हेर्नुहोस् अहिले हामीले सम्पूर्ण क्लासहरू हेर्नुहोस् तपाईँले, हामी सबै प्रोजेक्टरबाट पढाउँछौँ, डिजिटलबाट पढाउँछौँ, सबै हो होइन। भन्नुको अर्थ के भने अब चेन्ज हुँदैछ। अब कतिपय कुराहरू चेन्ज गर्दा गर्दै पनि अब मैले सबै ब्युरोक्रेसीलाई दोष पनि दिन्न होइन, यो गन्जागोलभित्र छ।
समस्या त हामी आफैसँग हो नि, होइन र?
अब युनिभर्सिटीबाट त एकदम गन्जागोल छ हेर्नुहोस्। अब त्यो बिस्तारै सुधार चाहिँ हुँदैछ है। फेरि यसलाई हामीले नेगेटिभली चाहिँ लिनुहुन्न। अहिले चाहिँ विद्यालय मैले मेरो क्याम्पस हेरेर अरू पनि बनिरहेको होलान् भन्ने मैले चाहिँ भान लिइरहेको छु, किनभने अहिले हाम्रो कलेजमा पनि धेरै कुराहरू चाहिँ चेन्ज भएको छ, धेरै कुराहरू बन्ने क्रममा छन्, हुने क्रममा छन्। अब हामी हतारिनु भएन, एकदम तथास्तु गरेर विकास हुँदैन होइन, क्रमिक रूपमा विकास हुने हो।
आशा गर्ने
त्यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ।
जस्तो तपाईँले युनिभर्सिटीमै गन्जागोल छ भन्नुभयो, सुनिन्छ, सामाजिक सञ्जालमा पनि देखिन्छ, ठुला ठुला क्याम्पसका सभापति या अध्यक्षहरूले नै युनिभर्सिटीमा तपाईँको भिसी नियुक्ति गर्नेदेखि लिएको अन्य विभागका प्रमुखहरू नियुक्ति गर्नेमा तपाईँहरूकै हात हुन्छ भन्ने सुनिन्छ नि त।
होइन, त्यो चाहिँ गलत हो। त्यो किनभने जुन अब भिसी नियुक्ति गर्ने एउटा प्रक्रिया छ, सरकारले एउटा प्रक्रिया बनाएको छ, अथवा युनिभर्सिटीभित्र एउटा प्रक्रिया छ, क्याम्पससिप हुनलाई पनि एउटा प्रक्रिया छ, अनि के अरे साई क्याम्पससिप हुनलाई अथवा डिपार्टमेन्ट हेड एचओडी हुनलाई सबै हुनलाई त एउटा त्रिभुवन विश्वविद्यालयले प्रक्रिया बनाएको छ, त्यो प्रक्रियाभित्र सामेल भएर हुने हो होइन। त्यो हुँदा चाहिँ अब फलानाले मैले भनेर हजुरलाई लिएर राख्न मिल्ने अथवा मैले भनेर अर्कोलाई लिएर राख्ने भन्ने चाहिँ त्यो चाहिँ हामीले बाहिर जसरी सोच्छौँ त्यो चाहिँ हुँदैन। किनभने क्राइटेरियाहरू पुग्नु पर्यो होइन, त्यससँग त विश्वविद्यालयको आफ्नै नियम छ, सरकारको आफ्नै नियम छ, त्यसमा विद्यार्थी सङ्गठनहरूको भूमिका, विद्यार्थी सङ्गठनले गर्ने त्यो मेरो मान्छे हाल्नु पर्यो भन्ने त्यो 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 हामीले बाहिर जति देख्छौँ त्यो चाहिँ सम्भावना हुँदैन। अब राज्यले बनाएको सिस्टमभित्र त सबै हिँड्नु पर्यो नि
पाटन क्याम्पसमा कत्तिको चल्छ त राजनीति?
होइन। यस्तो छ, अब राजनीति चल्नु राम्रो कुरा है, फेरि म चाहिँ
लेक्चर नियुक्ति गर्नेदेखि लिएको सरुवा गर्नेसम्मको काम त हुन्छ नि,
हुँदैन हुँदैन त्यो चाहिँ, किनभने हामी त आङ्गिक क्याम्पस हेर्नुहोस् है, म क्लियरली होइन म किनभने हाम्रो आङ्गिक क्याम्पस, हामीलाई हाम्रो आङ्गिक क्याम्पस के हुन्छ, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एउटा क्याम्पस रह्यो।
झुट नबोल्नु न। हो,
हाम्रो क्याम्पसले सरुवा गर्ने अधिकार, हाम्रो क्याम्पसले प्रमोसन गर्ने अधिकार, हाम्रो क्याम्पसले क्याम्पससिप बनाउने अधिकार, हाम्रो क्याम्पसले साई क्याम्पससिप एचओडी डिपार्टमेन्ट एचओडीहरू चाहिँ क्याम्पसले नै गर्छ। त्यो बाहेकका सरुवा गर्ने अथवा ल्याउने लाने त्यो चाहिँ विश्वविद्यालय अन्तर्गत पर्छ। जस्तै डिपार्टमेन्ट
डिपार्टमेन्ट हेड बनाउँदै गर्दा पनि यो सर चाहियो नि त, उहाँ म्यामलाई राख्नु पर्यो भन्ने त हुन्छ नि।
अनि अब त हजुरले कसरी बुझ्नु पर्यो नि, अहिले त त्यो हाम्रो सोच हो, डिपार्टमेन्ट हेड त अहिले हजुरले बन्ने मान्छे भेट्नुहुन्न। भन्नुको अर्थ चाहिँ किनभने त्यो डिपार्टमेन्ट हेड बन्नको लागि धेरै क्राइटेरियाहरू छन् अथवा त्यो खालको एजुकेसनहरू चाहिन्छ। त्यो खालको एजुकेसन भएका मान्छेहरू चाहिँ अब लगभग युनिभर्सिटीहरूमा छैनन् क्या हजुरको। जस्तो अहिले पनि मेरो कलेजमा एउटा बिबिएमा डिपार्टमेन्ट हेड सकिरहेछ, तर अर्को डिपार्टमेन्ट हेड बन्ने योग्य मान्छे नै छैन अथवा बस्ने मान्छे नै चाहँदैन कि, किनभने उहाँहरूले बाहिर अरू बढी सर सुविधाहरू पाउनु भइरहेछ सरहरूले, अनि अन्य ठाउँमा बिजी हुनुहुन्छ, अब आफ्नो उहाँहरूले आफ्नो लाइफलाई पनि सोच्नुभयो होला, त्यहाँ डिपार्टमेन्टहरू भएपछि धेरै टाइम बिताउनु पर्ने अनि धेरै कुराहरू छन् नि त। त्यो भएको भएर अहिले चाहिँ तपाईँहरूले जस्तो सोच्यो भने भास्टली कम्पिटिसन हुने ठाउँ चाहिँ होइन त्यो। डिपार्टमेन्ट हेड हुने अथवा यो चाहिँ एचओडीहरूको चाहिँ कस्तो छ भन्दाखेरि त्यो प्रक्रिया चाहिँ एउटा सिनियर वाइज प्रक्रिया हुन्छ। त्यसमा मान्छेहरू चाहिँ अहिले त्यो सिनियरहरू रिटायर हुने, नयाँ टिचरहरू नआउने, त्रिभुवन विश्वविद्यालयले नयाँ ऊहरू सेवाको उत्पादनहरू गरिरहेको छैन भनेपछि त अहिले तपाईँहरूले त्यो डिपार्टमेन्टमा हाल्नलाई प्रतिस्पर्धा होइन, हाल्ने मान्छे नै छैन, प्रतिस्पर्धा त हुने स्वाभाविक हुँदै भएन नि।
उत्पादन गर्न सकेन। अब शिक्षित मान्छे हुनुपर्छ, क्राइटेरिया मिट गर्नुपर्छ भन्दै गर्दा कति सुनिन्छ नि त, विद्यार्थी नेताहरूले गुन्डागर्दी शैली अपनाइदिन्छ, भोलि आफूले उसको पक्षमा काम गर्न सकिएन भने विभिन्न लालछनाहरू सुन्नुपर्छ, जे पनि हुन्छ भन्ने सुनिन्छ नि त, त्यो डरले नआएको पनि हुनसक्छ।
लाग्छ
अनि अर्को कुरा तपाईँहरू जस्तै, भले तपाईँमा यो कुरा लागू नहोला, पार्टीका सभापति भनौँ या सङ्गठनका अध्यक्षहरू भनौँ, जो क्याम्पसका प्रमुखहरू भएर अहिले राजनीति गरिरहनु भएको छ सङ्गठनमा रहेर, उहाँहरूले त्यो एउटा इन्भाइरोमेन्ट दिनु भएन होला नि त, जो पिसफुल इन्भाइरोमेन्ट चाहिने थियो लेक्चरहरूलाई, त्यो नदिएको कारणले पनि म किन जाने भन्ने हुनसक्छ नि त।
हजुर। त्यो मात्रै पनि म भन्दिनँ। त्यो अब पिसफुल इन्भाइरोमेन्ट त यस्तो युनिभर्सिटीभित्र चाहिँ हामीले सरहरूले जतिको सेवा सुविधा जति दिइरहेछ युनिभर्सिटीले, पिसफुल मजाले पढाइरहनु भएको छ होइन। आफ्नो अहिले त हजुरले भन्नुहुन्छ भने सबैभन्दा त शिक्षण पेसा राम्रो छ नि बजारमा, सबैभन्दा त्यो पेसा मर्यादित पेसा पनि भयो होइन, त्यसमा आय आर्जनको राम्रो ऊ पनि छ, सरकारले राम्रो पनि दिएको छ र युनिभर्सिटीभित्र पढाउने विद्यार्थीलाई, पढाउने टिचरहरूलाई राम्रो बिहेभियर गर्ने, विद्यार्थीसँग रेगुलरली क्लासमा जाने टिचरलाई त सबैले जय जयकार गर्छ नि। अर्को रह्यो गुन्डागर्दी भन्ने, यो युनिभर्सिटीभित्र यो खास भन्यो भने चाहिँ विद्यार्थी एक पहिलो कुरा रह्यो, दोस्रो कुरा रह्यो विद्यार्थी लगत्तै ऊ आफू विद्यार्थी हो, ऊ विद्यार्थीको लिडर पनि हो भने उसले गुन्डागर्दी गर्नुपर्ने। अब गुन्डागर्दीको शब्द नै फरक रह्यो, गुन्डागर्दी गर्ने त युनिभर्सिटीभित्र होइन, गुन्डागर्दी गर्ने भने त युनिभर्सिटी बाहिर अन्य क्रियाकलाप गर्ने व्यक्तिहरूले गर्ने होलान्। तर यसलाई मैले भने नि अघि, जस्तै युनिभर्सिटीभित्रको पोलिटिक्सलाई चाहिँ नेगेटिभिटी मान्छेमा त्यो दिमागमा यसरी छरियो कि त्यो राजनीति गर्ने मान्छे चाहिँ फटाहा नै हुन्, त्यो राजनीति गर्ने मान्छे चाहिँ गुन्डा नै हुन्, त्यो राजनीति गर्ने मान्छे चाहिँ चोर नै हुन् भन्ने मान्छेको जुन त्यो मनस्थितिभित्र हालिदियो नि, त्यो चाहिँ अब म राजनीति गर्ने भएर मैले त्यो भने पनि होइन हेर्नुहोस्। तर अनेस्टली भन्ने हो भने चाहिँ मान्छेले मेरो एकजना सदस्य गएर 2 घन्टा विद्यार्थीको फर्म भरिदिएर सहजीकरण गर्छ भने त्यो कसरी गुन्डा भयो? त्यो त असली समाजसेवी हुनुपर्ने होइन र भने। उसँग निस्वार्थ रूपमा विद्यार्थीलाई सेवा सुविधा दिन्छ। जस्तै अहिले हजुर मेरो कलेजमा जानुभयो भने अलमल्ल पर्नुहुन्छ क्या, कहाँ के गर्ने नै थाहा छैन।
थाहा हुँदैन हो।
भने मेरो एउटा सदस्यले हजुर के गर्न आउनुभयो, म सहयोग गरिदिन्छु हजुर भन्नु, त्यो त राम्रो समाजसेवा होला नि त युनिभर्सिटीभित्र।
तर तपाईँले जति राम्रो पक्षहरू जो आफूले गरिरहनु भएको छ त्यो सुनाउँदै गर्दा पनि भन्दै गर्दा पनि विश्वास गर्न गाह्रो छ कि अब आन्दोलन गर्ने, तालाबन्दी गर्ने गर्दै गर्दा यो गुन्डै हो कि भन्ने त छ नि त।
होइन त्यो त कदम होइन, यस्तो छ। अब यस्तो छ, अन्तिम मैले भने नि तालाबन्दी र अब सबै कलेजमा सबै एउटै नेचरका व्यक्ति पनि हुँदैनन्। अनि जस्तै युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू युथ हुन्छन् होइन, यङ हुन्छन्, सबैको स्वभाव एउटै हुन्छ भन्ने पनि छैन, सबैको सबैसँग स्वभाव मिल्छ भन्ने पनि छैन, नेचर एउटै हुन्छ भन्ने पनि छैन। कसैले फरक प्रस्तुति देलान्, कसैले त्यो एक दुईजना कतै युनिभर्सिटीभित्र अलिकति त्यो नेगेटिभ बिहेभियर भएका व्यक्तिहरूले गर्दा चाहिँ समग्र त्यो युनिभर्सिटीका राजनीति गर्ने मान्छेहरूलाई चाहिँ त्यहीँ एउटै भड्कालोमा हाल्नु चाहिँ भएन।
भएन।
र अर्को कुरा चाहिँ अब सकभर तालाबन्दी, अब हाम्रोले त तालाबन्दी गर्नै हुँदैन भन्छु मैले के भने अब बाध्यता के छ भने सहज रूपले युनिभर्सिटीमा विद्यार्थीले पाउनुपर्ने कुराहरू पाइदियो भने तालाबन्दी कसैले लाउँदैन क्या हजुरको। किन लाउँदैन भन्दाखेरि अब म मेरो नियत चाहिँ मैले जुन त्यो शौचालय बनाएदेखि मैले चाहिँ क्याम्पस प्रशासन राखेर अब मलाई यो तालाबन्दी मेरो गर्ने मनै छैन हजुर, योसम्म स्थिति नल्याउनु होला, गम्भीर तपाईँले गर्न नसक्ने काम रहेछन् भने म आउँदिनँ हजुर भनेर मैले माफी मागेर आएको छु सरसँग। किनभने मैले नितान्त हेर्नुहोस्, एकदमै मेरो आफ्नो भित्री हृदयले मैले नितान्त विद्यार्थीले पाएको असुविधाको लागि हुँदै नभएर बाध्यताले गरेको कुरा नरह्यो त्यो। र त्यसले चाहिँ के भयो भने त्यहाँ 12,000 विद्यार्थीले चाहिँ तैँले ठिक गरिस् भनिरहेछ र त हामीले चुनावमा भयङ्कर भोट, धेरै अन्तर भोटले जितिरहेको छौँ। म हरेक क्लासमा जान्छु, म अहिले पनि क्लासमा गइरहेको हुन्छु हेर्नु, त्यो विद्यार्थीले मन परिरहेछ। तर त्यो विद्यार्थीभन्दा बाहिर हेर्ने मान्छेहरूले चाहिँ युनिभर्सिटीमा किन ताला लगायो होला, जसले त्यो पीडा भोगेको छैन नि उसले त्यो युनिभर्सिटीलाई चाहिँ नेगेटिभली छरिदिरहेछ क्या। तपाईँ अहिले लिएर एउटा क्यामेरा लिएर मेरो कलेजभित्र नेविसङ्घले काम गरिरहेको छ कि छैन भनेर सोध्नुहोस् त, कुनै विद्यार्थीले छैन भन्यो भने त्यसपछि मलाई प्रश्न गर्न पाइयो क्या। तर अब बाहिरको कुरा सुनेर यो गलत भयो भनेर चाहिँ हामीलाई चाहिँ त्यही भित्र भड्कालोभित्र हाल्नु चाहिँ गलत हो। फेरि
सामाजिक सञ्जालमा यति धेरै आउँछ तपाईँका विरुद्धमा समाचारहरू बन्छन्, तपाईँले गरेका राम्रा कुराहरूको पनि समाचार बनिरहेको हुन्छ।
आउँछ आउँछ।
जस्तो नेविसङ्घकै कुरा भइरहेको छ, तपाईँसँगै सम्बन्धित भएको कारणले गर्दा पनि कहिले निर्वाचनको बेलामा धाँधली गर्ने, फर्जी भन्ने, के भन्ने अनेक आरोप लाउने, जसरी पनि तपाईँहरूले जित्नुपर्छ भन्ने एउटा आरोप पनि त छ नि।
अब चुनाव भनेको जस्तै हामीले अहिले जस्तो
निर्वाचन बिथोल्ने नै तपाईँहरू हो भन्ने छ,
होइन यस्तो छ, अब त्यही त मैले भने नि त्यहाँको वस्तुस्थिति अब ठ्याक्कै त्यहाँ इन्भल्भ भइरह्यो भने त्यहाँको वस्तुस्थिति दुधको दुध पानीको पानी छुटिन्छ। अब मैले मेरो लागि राम्रो भने पनि यसले आफ्नो लागि राम्रो भन्ने मान्छेको सोच परिए नै हाल्छ। यस्तो छ क्या चुनाव भनेको अहिले हामीले कसरी बुझ्नु पऱ्यो भने हामीले अहिले 60 सालतिरको होइन अथवा 58 सालतिरको 56 साल 53 सालतिरको सोभियत चुनाव हामीले देखिरहेको छैनौँ क्या। किन देखिरहेको छैनौँ भने अहिले टेक्नोलोजीहरू आइसकेको छ हेर्नुहोस् होइन, प्रत्येक युनिभर्सिटीमा आधुनिक निर्वाचन शैलीहरू हुन्छ होइन, त्यहाँ फ्रड गर्ने कुनै मान्छेको त्यो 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 लेभलसम्म जाँदैन र त्यो लेभलसम्म सोच्दा पनि सोच्दैन र मान्छेले फ्रड गर्ने त्यो टेक्नोलोजीसँग सक्दैन क्या। जस्तो अहिले विश्वविद्यालयमा 62वटा आङ्गिक क्याम्पसमा जहाँ चुनाव भयो त्योभन्दा सबैभन्दा अहिले एक नम्बरमा सबैभन्दा स्वच्छ चुनाव म कहाँ भयो, किन भयो भन्छु म भने आजसम्म तपाईँ पनि कुनै युनिभर्सिटीमा अध्ययन गर्नुहुन्छ होला, भोटर कार्ड भनेको कहीँ सुन्नु भएको छ युनिभर्सिटीमा? मेरो कलेजमा त आइडेन्टिटी कार्ड पनि देखाउनु पर्ने, त्यो विद्यार्थीले भोटर कार्ड पनि बनाउने भयो कलेजको, त्यो विद्यार्थीको नागरिकता पनि हेर्ने भयो होइन। अब त्यो त्यत्रो त्यत्रो प्रक्रिया हुँदाहुँदै विद्यार्थीले स्वतःस्फूर्त भोट हाल्छन् होइन, त्यो भोट हाल्ने अधिकार फर्जी भन्ने चाहिँ अब त्यो मान्छेले यस्तो हुन्छ, यो राजनीतिक कल्चर पनि निर्माण गरिदिए जस्तो लाग्छ।
फर्जी भेटिने नै भएन।
जस्तै प्रतिस्पर्धा भयो, मैले हारेँ भने उसले चाहिँ फर्जी गरेर जित्यो भन्ने त्यो चाहिँ अब रहँदैन। किन रहँदैन भने दुई चार भोट एक दुई भोट मान्छेले यताउति गरे जित्या भए गर्यो भन्ने हुन्थ्यो। अब त्यो भोटै तपाईँको विद्यार्थीको माहौल, भोट विद्यार्थीले दिने कामको मूल्याङ्कन गर्ने फरक शैली छ नि। अहिले त युनिभर्सिटीमा हेर्नुहोस् यस्तो इनर्जेटिक विद्यार्थीहरू छ, यस्तो सबै बुझेको विद्यार्थीहरू छ कि त्यो विद्यार्थीले चाहिँ वाच गर्छ मान्छेले के गरिरहेछ, कस्तो गरिरहेछ, कुन सङ्गठनले यस्तो वाच गर्छ विद्यार्थीले। भले उनीहरूले पर्फर्मेन्स गर्न नसक्ला, भन्न नजान्ला, डाइरेक्टली नभन्ला, तर उनीहरूले यसरी वाच गरेको हुन्छ नि। किनभने हामी त विद्यार्थीसँग टच भइरहेको हुन्छौँ नि।
त्यो भएर त्यो फर्जी यो त्यो अहिले त्यो पहिलाको त्यो 53-50 सालतिरका चुनावहरू जस्तो चाहिँ अरू युनिभर्सिटीको चुनाव हुँदैन हुँदैन।
अहिले हुँदैन। यस्तो आरोपहरू पनि सुनिरहेको हुन्छ, अन्य क्याम्पसहरूमा पनि आउँछ, पाटनमा कति आउँछ तपाईँलाई थाहा छ।
त्यो हामीले होइन, चुनाव भन्ने बित्तिकै हेर्नुहोस् है, चुनाव भन्ने बित्तिकै युनिभर्सिटी मात्र पनि होइन क्या, एउटा टोल सुधारको चुनाव हुँदा पनि अथवा एउटा वन उपभोक्ता समितिको चुनाव हुँदा पनि त्यहाँ विवाद भयो अथवा त्यहाँ घोटाला भयो अथवा फर्जी झऱ्यो भन्ने चुनावको हार्नेको पर्यायवाची चाहिँ अर्कोले जित्नेलाई चाहिँ के आरोप लाउने भयो भने यो चाहिँ फर्जी गर्यो, धाँधली गर्यो भन्ने यो चाहिँ परम्परा भइसकेको छ, यो होइन खास वास्तवमा।
फर्जी धाँधली यही नै हो। जस्तो सोबिउकै कुरा भइरहेको छ, सोबिउ एक तन्त्र जस्तो भइरहेको छ अहिले पछिल्लो समय, आफै निर्णय गर्ने, आफू खुसी काम गर्ने भन्ने कति क्याम्पसका ती समस्याहरू पनि सुनिरहनुपर्छ।
होइन,
तपाईँको क्याम्पसमा यो अवस्था कस्तो छ?
सोबिउले एकल निर्णय गर्ने चाहिँ सोबिउले चाहेर पनि सक्दैन क्या। किन सक्दैन भन्दाखेरि सोबिउ भनेको अहिले चाहिँ समावेशिकताको आधारमा छ, भन्नको अर्थ चाहिँ समानुपातिक प्रणाली पनि सोबिउभित्र छ, सबै सङ्गठनको प्रतिनिधित्व हुन्छ एउटा सोबिउभित्र। अब एउटाले जित्ने एउटै मात्र बस्ने भन्ने पनि छैन एक कुरा। अर्को कुरा चाहिँ विश्वविद्यालयमा चाहिँ अहिले विश्वविद्यालयले चाहिँ अहिले पनि होइन पहिला पनि सोबिउले के के गर्न पाउने, सोबिउ भने के हो, सोबिउले को क्षेत्राधिकार कहाँसम्म हो, काम कारबाही अधिकारहरू के के हुन् सोबिउका, विश्वविद्यालय क्याम्पसले के गर्ने, सोबिउलाई कहाँसम्मको क्राइटेरिया दिने भन्ने त सबै अहिले हामीले क्राइटेरियाहरू छन् क्या हजुरको। त्यो क्राइटेरियाभन्दा बाहिर कोही जानै सक्दैन, अनि त्यो एक्लै चल्छु भनेर पनि सक्दैन, किनभने समूहगत रूपमा त्यहाँ सोबिउको स्थापना भएको छ अथवा प्रतिनिधित्व भएको छ भनेपछि त्यो सोबिउ सबै सङ्गठनको प्रतिनिधित्व भएको ठाउँमा एक्लै कसैले गर्छु भन्ने सम्भावना पनि छैन हजुरको। अर्को कुरा सोबिउले एकलौटी क्याम्पसमा के गर्छु भन्ने अधिकार पनि छैन क्या। सोबिउ भनेको त एउटा मात्र के हो भन्दाखेरि विद्यार्थी र जुन प्रशासन बिचको एउटा पुलको माध्यम मात्रै हो सोबिउ भनेको। हेर्नुहोस्, सोबिउ भनेको यही हो, अरू सोबिउसँग त खासै केही अधिकारै छैन।
अब यति भनेर बुझ्नु पर्यो,
जस्तै सोबिउले काम गर्ने, बनाउने, भौतिक संरचनाहरू यस्तो कुराहरूमा चाहिँ सोबिउ कहीँ पनि इन्भल्भ हुन पाउँदैन। यो चाहिँ यो कुनै पनि युनिभर्सिटीको उसभित्र छैन। सोबिउ मात्र के छ भन्दाखेरि विद्यार्थी र के अरे उसमा प्रशासनको चाहिँ पुलको माध्यम भन्ने आधिकारिक संस्था हो क्या, जस्तै मिडिएटर मात्रै हो जो कि क्याम्पसले एउटा हामी कक्षा कोठामा एउटा क्याप्टेन तोक्या जस्तै क्याम्पसले एउटा सोबिउको लिडर तोकिदियो।
एउटा मिडिएटर हो,
त्यहाँ धेरै सङ्गठनको प्रतिनिधित्व त सबैले सबैको समस्या सुन्न सक्दैन, क्याम्पसले सोबिउको माध्यमबाट जाने एउटा आधिकारिक संस्था मात्र निर्माण गरेको हो। त्यो चाहिँ के त्यसमा चाहिँ पर त्यो एकदम चाहिँ किन मैले दुई चारवटा सोबिउ देखाएको छु होइन, सोबिउले गर्ने सो यस्तो हो।
अरू केही हो होइन, अन्यथा लिनु परेन यसलाई।
पहिला कुरा चाहिँ सोबिउमा प्रतिनिधित्व गर्ने विद्यार्थीले चाहिँ अनेस्टली के सोच्नु पर्यो भन्दाखेरि अब त हामी विद्यार्थी राजनीतिबाट लगभग हामी बाहिरिएका व्यक्तिहरू हौँ, बाहिरिने क्रममै छौँ। भन्नुको अर्थ चाहिँ अनेस्टली चाहिँ सेवा गर्ने हो भने चाहिँ गर्नु पर्यो क्या, निस्वार्थ रूपमा गर्नु पर्यो क्या।
निस्वार्थ सेवा गर्नु पर्यो।
अब राजनीति भन्ने कुरा हेर्नुहोस् कहिले पनि जसिलो काम होइन। राजनीति भनेको जसै कहीँबाट पनि पाउँदैन, तर त्यो जसलाई चाहिँ आफ्नो चाहिँ हौसला सम्झेर चाहिँ होइन, जसलाई चाहिँ आफूले चाहिँ के सोच्नु पर्यो भने यो जस भनेको मेरो लागि चाहिँ थप ऊर्जा हो भनेर सम्झिनु पर्यो, लाग्नु पर्यो। जस पाउने भन्दा पनि आफूले त समाजसेवा गर्छु भनेर लाग्ने, अनि अरूले जहिले धन्यवाद दिन्छन् भन्ने छैन। यसमा गाली पनि ताली पनि सहनु पर्यो क्या, यो त सहनु पर्छ, स्वीकार्नु पर्यो।
छैन, गाली पनि खाइन्छ, ताली पनि पाइन्छ, सहजै स्वीकार्नु पर्यो। अब हामी सङ्गठनभन्दा थोरै माथि जाउँ।
हुन्छ,
तपाईँ युवा नेता पनि हुनुहुन्छ कङ्ग्रेसको,
हजुर।
भक्तपुर, ललितपुर, काठमाडौँ, सिङ्गो 77 जिल्लामै देशभरि अब फागुन 21मा निर्वाचनको माहौल तातिरहेको छ, तपाईँको क्षेत्रमा पनि छ होला, हामी सबैको छ देशभर। जस्तो जेनजी मोमेन्टकै समयमा तपाईँकै पार्टी सरकारमा थियो, अरू कुनै पार्टीसँग सहकार्य गरेर राज्य चलाइरहेको थियो, यदि कमजोर भइदियो अन्तिममा तपाईँकै पार्टी सभापति रक्ताम्य भएर लड्नु पर्यो, कुटपिट सहनु पर्यो, घरमा पैसा पनि जल्यो भनेर स्टिल त्यो भिडियोहरू, फोटोजहरू आइरहेको हुन्छ, समाचारहरू पनि बनिरहेका हुन्छन्। यो विषयमा पनि केही धारणा छ होला तपाईँको?
जेनजी मुभमेन्ट त अब यस्तो थियो, जेनजी मुभमेन्ट के का लागि होइन, किन र के आवश्यकता थियो होइन, परिस्थिति के थियो भन्ने कुरा एउटा महत्त्वपूर्ण रहन्छ। अब जेनजी भाइ बहिनीहरू सर्वप्रथम त मलाई यो 70-75 जना जति जेनजी भाइ बहिनीहरूको मृत्यु भएको छ, उहाँहरूप्रति त मेरो एकदम श्रद्धा सुमन छ, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली पनि छ। तर यो जेनजी मुभमेन्टमा जुन जेनजी भाइ बहिनीहरूले निकालेको मागहरू छन् नि, जस्तो उहाँहरूले भ्रष्टाचार मुक्त होइन, डिजिटलको जुन यो प्रतिबन्धित डिजिटलहरूलाई फुकुवा गर्नुपर्ने भने यो माग जायज थियो क्या।
प्रतिबन्ध
यो माग हामीले चाहिँ कुनै पनि नागरिकले यसलाई अजायज भन्दैन, यो राम्रो कुरा मुद्दा थियो क्या। उहाँहरूले 23 गते जुन माग राखेर सडकमा आउनुभएको थियो, इन्डिभिजुअल्ली हामी पनि थियौँ होइन, यो चाहिँ हुनुपर्छ भनेर। त्यहाँ जेनजी भन्ने बित्तिकै उमेर समूह नगएको हो, तर जेनजी त कुनै न कुनै सङ्गठनभित्र प्रतिनिधित्व गर्ने सङ्गठनका साथीहरू त छन् नि त, त्यो जेनजीभित्र पनि उहाँहरूलाई पनि त्यो कुराहरू चित्त नबुझेर जानुभएको छ नि सडकमा।
हो
23 गते जुन तरिकाले मुभमेन्ट आयो, विद्यार्थीले जुन आन्दोलन गरे त्यो एकदमै ठिक थियो। तर 23 गतेको दिनको पनि बिचबिचको समय जुन पछिल्लो समयमा जेनजी आयोजकर्ताहरूले अब हाम्रो आन्दोलन सकियो, अब हाम्रो आन्दोलन यहाँसम्म मात्रै थियो, अब भोलि हाम्रो अर्को आन्दोलनको रुटिङ छ भनेर कतिपय विद्यार्थीहरूलाई घर पठाइसकेको अवस्था पनि थियो, अथवा कतिपय साथी आन्दोलन जेनजीका साथीहरूलाई घर पठाइसकेको अवस्था पनि थियो। त्यही लगत्तै जेनजी आन्दोलन गर्नेहरूको इन्ट्रेस्ट एउटा थियो, तर त्यो जेनजी आन्दोलनलाई चाहिँ कसरी भड्काउन सकिन्छ, जेनजी आन्दोलनलाई कसरी उग्र बनाउन सकिन्छ, जेनजी आन्दोलनलाई यो कसरी चाहिँ आफ्नो रणनीति चाहिँ सफल पार्नका लागि प्रयोग गर्न सकिन्छ भन्ने रणनीति बोकेका व्यक्तिहरू अर्को पाटोमा थिए क्या। त्यो त हामीले बुझ्नु जरुरी छ क्या। जस्तै वास्तवमै भनियो भने सुदन गुरुङ जेनजी त होइन नि त, होइन। मैले किनभने उहाँहरूले बालेन त जेनजी होइन नि त, तर उहाँहरूको इन्डिभिजुअली चाहिँ नियत के त होइन, उहाँहरूको इन्डिभिजुअल नियत के त? जस्तै जेनजीहरूले राखेको माग हो भने त मागप्रतिको उत्तरदायित्व हुनुपर्थ्यो नि त। सरकारले तोकेको निषेधित एरियामा एउटा विद्यार्थी हेर्नुहोस्, जुन कर्फ्यू लागेको छ, विद्यालयहरू कलेजहरू विद्यार्थीहरू सबै स्कुल कलेजहरू बन्द छन् हेर्नुहोस्, त्यो विद्यार्थीलाई ड्रेस लगाउन बोलाएर छाता र पानी बोक्न लगाएर अग्रिम प्लानिङ गरेर सिम्प्याथी लिनका लागि विद्यार्थीलाई अगाडि लगाउनु, त्यो त एकदमै म विद्यार्थी नेता भएको भएर त्यो जतिको कायरतापूर्ण आन्दोलन, त्यो जतिको एउटा विद्यार्थीलाई प्रयोग गरेर यति क्रूरतापूर्ण आन्दोलन गर्नुभएको छ, उहाँहरूले कालान्तरमा यसको चाहिँ परिणाम भोग्नै पर्छ। हेर्नुहोस्, जो विद्यार्थीलाई थाहा छैन उहाँहरूलाई कसको रणनीति के छ, कसको भड्काउ के छ, कसको उद्देश्य के छ, केही थाहा छैन, उहाँहरू निस्वार्थ रूपमा जानुभएको छ। उहाँहरूलाई जम्मा देशमा भ्रष्टाचार नहोस्, सुशासन रहोस्, होइन, यो जुन डिजिटलहरू प्रतिबन्धित लगाएकाहरू खोलोस् भन्ने कुराहरू मात्र निस्वार्थ रूपमा बोकेका जो विद्यार्थी छन् उहाँलाई मिस ठाउँमा प्रयोग गरियो।
प्रतिबन्ध लगाइएको थियो त्यो समयमा,
हेर्नुहोस्, देशका धरोहर संरचनाहरू
कसले प्रयोग गर्यो जस्तो लाग्छ?
यो त अब ढिलो चाँडो हेर्नुहोस् मान्छेहरूले बुझ्दै जान्छन् हेर्नु होइन। अब यो त ढिलो, हामी आन्दोलन हामीले देखिरहेको छौँ, हामी आफै प्रत्यक्ष छौँ आन्दोलनमा होइन। हाम्रा सङ्गठनका सयौँ साथीहरू छन्, सङ्गठन मात्रै होइन कि हामी जेनजी पनि उमेरका थिए, साथीहरू थिए, त्यहाँ आन्दोलनमा सहभागी थिए, उनीहरूले चाहिँ एउटा मुद्दाका लागि एकबद्धता दिएका थिए, तर फरक उद्देश्य व्यक्ति बोकेका व्यक्तिहरूसँग त उहाँको सरकारै थिएन। उहाँहरूले मुभमेन्ट सकिसकेपछि आफ्नो घर जानुभयो। हो, पुलिसले दमन गर्यो भन्ने एउटा जुन छ त्यो पुलिसबाट दमन भएको पनि छ, तर कस्तो अवस्थामा छ भने जो विद्यार्थीलाई आन्दोलन भनेको के कहाँसम्मको तपाईँको यस्तोसम्म विद्यार्थी छ, यतिसम्म विद्यार्थी हामी चिन्छौँ हेर्नुहोस्, त्यो आन्दोलनमा जाने विद्यार्थीलाई निषेधित भनेको के हो थाहा छैन विद्यार्थीलाई, निषेधित क्षेत्र प्रवेश गरेपछि के हुन्छ भन्ने पनि थाहा छैन विद्यार्थीलाई होइन। त्यो त मैले त प्रत्यक्ष धेरै विद्यार्थी भेटेको छु, जेनजी मुभमेन्टमा हिँड्ने साथीहरूसँग म छलफलमा छु, बस्छु, हिँड्छु, गफ गर्छु, तर वास्तवमै उनीहरूको त्यो एकदम सोझोपन, एकदम त्यो चाहिँ त्यो कस्तो भन्ने भने उहाँहरूको त्यो सोझोपन अथवा इनोसेन्टलाई चाहिँ उहाँले यसरी क्याच गर्नुभयो कि दुरुपयोग यस्तो भयो कि यो दुरुपयोगको कारणले चाहिँ देश चाहिँ ढिलो चाँडो
दुरुपयोग भयो भन्नुहुन्छ। आज फेरि निर्वाचन गर्नु पर्यो।
यो निर्वाचन जेनजीले चाहेकै होइन क्या। म के भन्छु भने निर्वाचन के का लागि त ल, जेनजीले भ्रष्टाचार र सुशासन हुनु भएन देशमा, यो भ्रष्टाचार निर्मूल हुनु पर्यो, सुशासन चल्नु पर्यो, भ्रष्टाचार रहितको देश बन्नु पर्यो, डिजिटल माग ल्याउनु पर्यो भने हो नि त जेनजीको वास्तवमै आन्दोलन त्यो हो नि त। तर जेनजीले त
आन्दोलन पनि थिएन, अझ के भनिएको थियो भने भ्रष्टाचार विरुद्धको आवाज उठाउनको लागि हामी युवा पुस्ताहरू भेला हौँ भनिएको थियो।
आवाज हो भनेछ, भेला हो भने। अब यो हेर्नुहोस् त, अब जेनजीले चुनाव 82मा चाको, अरबौँ पैसा सकिया छ, 84मा अटो हेर्नुहोस्, प्रदेश र सङ्घको चुनाव सँगै हुन्थ्यो, अब प्रदेशको चुनाव छ, स्थानीय चुनावका चुनाव छ, देशले चुनाव मात्रै गर्ने हो, चुनाव मात्रै गर्ने होइन होला नि त देशले। यो त यो स्वाभाविकै रूपमा संविधान स्वतः रूपमा त अब 2 वर्षपछि त प्रदेश र सङ्घको चुनाव हुने नै थियो नि त।
गर्नै पर्छ।
यो चुनावबाट चाहिँ जेनजीको माग पुरा हुन्छन्, यी आउने यी कालो मुकुट लगाएर आउनेहरू एकदम दुधमा नुहाएका व्यक्ति हुन् भन्ने चाहिँ थाहा होइन नि त। यिनीहरू आउँछन्, यिनीहरूले देशलाई सुशासन ल्याउँछन् भन्ने जुन खालको विद्यार्थीमा त्यो मनस्थिति त्यो जेनजीलाई जुन थपिदिएको छ नि, ढिलो चाँडो त्यही जेनजीले हिजो जसरी नेताको घरलाई जलाउन लगाए यिनीहरूले आक्रोशित बनाए त्यो विद्यार्थीले, भोलि त्यही विद्यार्थीले बुझ्छ क्या, त्यही जेनजीले बुझ्छ कि यो मान्छे पनि गलत रहेछन् है भन्ने बुझ्छ। त्यति बेलाको परिस्थिति चाहिँ के हुन्छ उहाँहरूले पनि सोच्नुपर्छ यो कुराहरू।
अब अहिले के भनिएको छ भने जस्तो तपाईँ त कङ्ग्रेस पार्टीसँग आबद्ध हुनुहुन्छ, नेता हुनुहुन्छ, विद्यार्थी कालदेखि नै यहाँसम्म आउनुभयो।
पुराना दलहरू कङ्ग्रेस, एमाले, माओवादीहरूलाई पत्ता साफ गर्नुपर्छ, हामी उहाँहरूलाई सक्नकै लागि या हराउनकै लागि, हामी देश सञ्चालन गर्नको लागि हामी जस्तो योग्य आएका हौँ भनेर नयाँ वैकल्पिक शक्तिका रूपमा उदाएका नयाँ दलहरू छ जो अहिले बालेन प्रधानमन्त्री हुनुपर्छ भन्दै पनि आवाजहरू कति धेरै आइरहेको छ नि त,
होइन, अब यस्तो अब दल हुनलाई चाहिँ मैले के भन्छु भने मैले पार्टी निर्माण गर्दा अथवा दल निर्माण गर्दा दलका आफ्ना सिस्टम हुन्छन्, जस्तै दलको उद्देश्य होला, दलको के अरे आइडियोलोजी होला, दलले ल्याउने जनतामा दिने कार्यदिशा के हो त मेरो दलको, अब हाम्रो के हो त कार्यदिशा भन्ने निकाल्नु पर्ने होला, होइन?
नीति नियमहरू हुन्छ।
उद्देश्य के हो त दलले गर्ने के हो त अब भन्ने होला। अहिलेका दलसँग न उद्देश्य छ हेर्नुहोस्, होइन, न यिनीहरूसँग मात्र। अहिले उहाँहरूले हेर्नुहोस्, म भन्छु ल, यो घन्टी पार्टीले कुनै न कुनै एउटा नेतालाई मात्रै गाली गरेर नेता बनिरहेछ क्या। भन्नुको अर्थ अर्कालाई गाली गरेर आफू राम्रो बन्ने भन्दा पनि आफ्नो भिजन के हो त। ल अहिले मानौँ ल, राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै एउटा नेताले भाषण गरेको सुन्नुहुन्छ होला, हामीले सुन्छौँ, आम जनताले सुनिरहेछन्, मेरो पार्टीको उद्देश्य यो हो, मेरो पार्टीको आइडियोलोजी यो हो, मैले यो रूपले दीर्घकालीन रूपले देशमा यो बनाउँछु, यो बनाउँछु। कुनै एउटा नेताले भाषण दिएको सुन्नु भएको छ कि त्यो नेताले भन्छ शेरबहादुर देउवा गलत, कि नेताले भन्छ केपी ओली गलत, कि नेताले त्यो अर्को गलत, प्रचण्ड गलत, अथवा त्यसले कसलाई हान्नुपर्ने छ त्यसलाई गलत भनेर आफू राम्रो बन्न खोजिरहेछ क्या। तर राम्रो म कसरी बनाउने देश भन्ने चाहिँ उसले जनताहरूलाई त दिइरहेको छैन नि। इभन रवि लामिछानेले हेर्नुहोस् न, कुनै पनि भाषणमा हाम्रो उद्देश्य यो हो, अब देश यो बनाउने हो, यो बनाउने हो भन्ने छ त। हाइलक्सको त्यो माथि सनरुपमा चढेर अब देउवाको के अरे पैसा छानबिन हामीले गर्छौँ, जनताले त्यो चाह हो र रवि लामिछानेबाट त्यो चाहेको होइन नि त। जनताले त देशमा विकास होस्, भ्रष्टाचार मुक्त होस्, सुशासन होस्, जेनजीले चाहेको, सब आमा पिपुलले चाहेको त्यो होइन र भने खै त उहाँको एजेन्डा? बालेनले कहाँ गएर आफ्नो एजेन्डा दिनुभएको छ, होइन? कहाँ सुदन गुरुङले एजेन्डा दिनुभएको छ? जेनजीको एजेन्डा कहाँ छ खोइ, होइन? सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, यही आफू नेता बन्ने, भागा मन्त्रीहरू फेरि नेता बन्ने जाने भए किन मन्त्री बन्ने, होइन? उहाँहरूले त उहाँहरूलाई जतिको हेर्नुहोस् कालान्तरमा यो हामीले त अझ हामी एउटा वैदिक सनातन हिन्दू एउटा सनातन धर्म मान्ने भएको भएर उहाँहरूलाई कालान्तरमा पाप लाग्छ। हेर्नुहोस् यो सुशीला कार्की लगायतका यी मान्छेहरूलाई यो 77 जना बच्चाहरूको रगत हेर्नुहोस् त, यो रगतको सिन्दुर लगाएर बस्नु भएको छ उहाँ। यो त अन्याय हो। उहाँहरूले चाहेको यो होइन क्या, उहाँले चाहेको ल हेर्नुहोस् त वास्तवमा चुनाव चाह हो जेनजीले, यो चाहेको, यो माहौल चाहेको, यो क्रिएट चाहेको हो होइन नि। जेनजीले चाहेको त छुट्टै विकास चाहेको हो, छुट्टै कुरा चाहेको हो क्या। त्योभन्दा फरक तरिकाले फरक शैलीबाट प्रस्तुत भएर जनताको मन जितिँदैन। एक दिन जितेला हेर्नुहोस्, दुई दिन जितेला, तर कालान्तरमा चाहिँ उहाँहरूको वास्तविक के हो त चरित्र भन्ने कुरा चाहिँ निक्लिन्छ हेर्नुहोस्, ढिलो चाँडो निक्लिन्छ हेर्नुहोस्। जस्तै शेरबहादुर देउवाको राजनीतिक यात्रा 60 वर्ष होला, उहाँ 60 वर्षभित्र जनताको बिचमा बस्नुहोस्, उहाँ 6 वर्ष बस्न सक्ने स्थिति छैन, हेर्दै जानु होला। अहिले बालेनको कुरा गर्नुहुन्छ, बालेनले त म्यान्डेट दिया हो नि त काठमाडौँ महानगरपालिकाको जनताले, उहाँहरूले त म्यान्डेट दिया हो नि त, तपाईँ 5 वर्ष काम गर्नुहोस् भनेर। खै काम गर्नु भएको? पुँजीगत खर्च 29% भन्दा माथि उहाँहरूले विकास खर्च गर्नु भएको छैन, कहाँ गर्नुभयो त विकास? बाटोमा समय थियो, उहाँहरूको 29% छ हेर्नुहोस् त पुँजीगत खर्च, अनि कसरी विकास भयो भने हामीले पत्याउने?
अझै समय थियो भन्ने पनि हुनसक्छ,
दुई चारवटा बाटोमा गमला राख्दैमा, दुई चारवटा बत्ती राख्दैमा विकास, त्यो विकास होइन क्या। हामीले चाहेको त्यस्तो विकास पनि होइन क्या। हामीले चाहिँ दीर्घकालीन रूपमा जनतालाई सेवा सुविधा दिने विकास चाहेको हो नि त। यो फुल बाटोमा गमला राखेर यो खालको नौटङ्की खालको विकासले देश चल्दैन हेर्नुहोस्, चल्दैन।
देशको विकास मानिँदैन यसलाई।
उहाँले दिनु पर्यो नि, मैले महानगरमा यो गरेँ, महानगरको बजेट। अब हामी सामान्य अलिअलि पढे लेखेको मान्छेले पुँजीगत खर्च 29% बजेट विनियोजन गर्छ मालेका आलेपाले मालेपाले गर्छ भने त्यो 29% कति विकास भयो होला भनेर हामी परिकल्पना गर्न सकिँदैन र भने सामान्य मान्छेले पनि सक्छ नि। भनेपछि उहाँले हामीले विकास गऱ्यौँ भनेर हामीलाई त भन्नै पर्दैन क्या।
जस्तो तपाईँको पार्टी कङ्ग्रेस पनि अहिले दुई धारतिर छ नि त, विशेष महाधिवेशनपछि गगन थापाको नेतृत्वमा गगन थापा सभापति भइसकेपछि चुनावी माहौलमा जानुभयो, कोही शेरबहादुर पक्षका केही नेताहरू पनि पर्नुभयो, तर तपाईँको देउबा लगायत केही वरिष्ठ नेताहरू यत्तिकै साइलेन्ट तरिकाले बसिरहनु भएको छ। तपाईँ त अझै देउबा निकट पनि हुनुहुन्छ,
होइन, यस्तो छ। अब यसलाई चाहिँ यसरी भन्नु पर्यो, हामीले चाहिँ हाम्रो पार्टीको प्रक्रिया के हो होइन, पार्टी कसरी चलाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। पार्टीको हाम्रो फेरि नेपाली काङ्ग्रेस भन्ने चाहिँ केही परम्परासँग पनि जोडिएको छ होइन, केही आन्तरिक विधानसँग पनि जोडिएको छ, केही राष्ट्रको संविधानसँग पनि जोडिएको छ।
लोकतान्त्रिक पार्टी।
यो सबैको सम्मिश्रण चाहिँ नेपाली काङ्ग्रेस हो क्या। अब यो सबैको सम्मिश्रणलाई चाहिँ यतिकै सम्मिश्रण सहितको काङ्ग्रेस बनाउने कि होइन, अब छुट्टै काङ्ग्रेस बनाएर त त्यसको अब मैले भने नि बालेन जस्तै रहँदैन होइन।
कङ्ग्रेस कङ्ग्रेस रहँदैन
अर्को कुरा के छ भन्दाखेरि हेर्नुहोस्, अब हामी पार्टीभित्र रिभाइभ हुनुपर्छ, पार्टीमा चाहिँ नयाँ पुस्ता आउनुपर्छ, नयाँ हुनुपर्छ भन्नेको त गगन दाईहरूभन्दा पनि हामीलाई बढी इन्ट्रेस्ट छ क्या। किनभने हामी सँगसँगैका भाइ बहिनीहरू देश चलाउने ठाउँमा पुगिसक्यो भने हामी त ग्राउन्ड लेभलमा छौँ नि, भनेपछि चेन्ज हुनुपर्छ। तर कस्तो बेला कसरी चेन्ज गर्ने भनेको त प्रक्रिया होला, यसको माध्यम होला होइन, यसको सिस्टम पार्टीको आफ्नै सिस्टम र विधान होला, त्यो प्रक्रियाको तरिकाले जानुपर्ने एउटा पाटो रह्यो। अर्को पाटो के रह्यो भने यदि हामीले पुरानो नेता अथवा परिपक्वता, जस्तै हामीले घर बनाउने मिस्त्री पुरानो चाहिने, हामीलाई ड्राइभर पुरानै चाहिने, अनुभवी चाहिने, डक्टर खोज्न गयो भने को छ यहाँ सबैभन्दा पुरानो डक्टर, को छ राम्रो अनुभवी डक्टर भनेर सोध्छौँ। अनि राजनीति गर्ने चाहिँ नयाँ चाहिने, देश बनाउने चाहिँ, तर देश बनाउने जस्तो कुरा चाहिँ नयाँ चाहिने भने अनुभवी पनि चाहियो क्या। त मैले यो मात्रै किन भन्न खोजिरहेको होइन भन्दाखेरि सबै कुरा शेरबहादुर ठिक, गगन थापा बेठिक भन्नुभन्दा पनि पार्टीको विधान के हो होइन, नियमित महाधिवेशन हुने प्रक्रिया चलिरहेको थियो होइन। यो त पार्टीभित्रको आन्तरिक द्वन्द्वले चाहिँ पार्टीलाई कमजोर बनाउने नै हो। हेर्नुहोस्, यो म जति गरे पनि, म जहाँ गए पनि म काङ्ग्रेसभन्दा बाहिर जान सक्दिनँ नि, भनेको म कमजोर हुनु भनेको त पार्टी पनि कमजोर हुनु हो नि त। तर पार्टी बलियो बनाउनलाई त हामी एकजुट बन्नुपर्छ। अब यो परिस्थितिमा चाहिँ खासै सबैलाई समेटेर सबैसँगको मिश्रित काङ्ग्रेस बनाएर लगेको भए सबैभन्दा बेस्ट होइन। अब आफ्नो अग्रजहरूलाई लत्याएर गलत्याएर फाल्दा त्यसले परिणाम, त्यसले थोरै समय चाहिँ हाई होला होइन, थोरै समय चाहिँ जय जयकार होला, तर फेरि मैले भन्नु दीर्घकालीन रूपमा काहीँ न काहीँ त असर पार्छ।
हुन्थ्यो, तपाईँलाई चित्त बुझेको छैन।
हेर्नुहोस्।
तर तपाईँको पार्टी पूर्व सभापति लगायत केही नेताहरू, अहिले नाम नलिउँ पनि तपाईँलाई थाहा छ, जनतालाई पनि थाहा छ, साइलेन्ट बस्नुको केही कारण होला भन्ने पनि छैन त?
हजुर हजुर हजुर, होइन छैन, साइलेन्ट त बस्नु भएको छैन, साइलेन्ट बस्नु भएको छैन। साइलेन्ट किन बस्नु भएको छैन भने अब सबै आफ्नो चुनावी जिल्लाहरूमा हुनुहुन्छ उहाँहरू। अब सबैभन्दा ठुलो कुरा त अब पार्टीले चाहिँ देशैभरि दौडान गर्ने एउटा समिति टिम बनाएकै छ, उहाँहरू दौडिरहनु भएको छ। अर्को कुरा समितिभन्दा बाहिर हुने भएको त आफ्नो गृह जिल्लामा चाहिँ उहाँहरू घर दैलोमा सबै देखिरहनु भएको छ। शेरबहादुर देउवाको कुरा गर्नुभयो तपाईँले, समग्रमा किन हिँडिरहनु भएको छैन, किन हिजो त्यो शेरबहादुर देउवाको अनुहार बिकायो भने हामीले भोट आउँदैन भनेर जुन खालको बाहिरी अफवाह फैलाइया छ नि, त्यो त हटली शेरबहादुर देउवालाई पढ्न नि सक्छ नि, स्वाभाविक हो, मान्छे हो।
हो, व्यक्तिगत रूपमा असर परेको हुन सक्छ।
मैले हिजो भोलि तेरो मुख लिएर हामी चुनावमा कसरी जाने भन्ने मान्छेहरूको त्यो जुन भनाइ छ, त्यो
सम्भवतः त्यही अभिव्यक्तिले यो विशेष महाधिवेशन पनि भएको हो।
दिलमा बिज्ने जुन खालको भनाइ छ, त्यो भनाइलाई रिभाइभ हुँदै हुनुहुन्छ। उहाँ पनि काङ्ग्रेसलाई जित्नुपर्छ, काङ्ग्रेस राम्रो हुनुपर्छ, ठुलो हुनुपर्छ होइन। आन्तरिक, हामी त आन्तरिक लोकतन्त्रमा हामी एकदम विश्वास गर्ने मान्छे हो। हाम्रो प्रतिस्पर्धा हुन्छ, हाम्रो पार्टीभित्र छलफल हुन्छ, हामी कोठाभित्र एकदम झगडा गर्छौँ, छलफल गर्छौँ, तर हामी काङ्ग्रेसमा ढोकाभन्दा बाहिर गइसकेपछि भने शेरबहादुर देउवाले त्यो भन्नुहुन्छ, जानुहुन्छ, त्यो स्वाभाविक रूपमा उहाँ काङ्ग्रेसलाई जिताउनलाई लाग्नुहुन्छ।
कङ्ग्रेसभन्दा बाहिर न तपाईँ न शेरबहादुर कोही पनि जान सक्दैन।
कोही पनि रहँदैन, हाम्रो विचारभन्दा त हामी बाहिर कोही पनि जानै सक्दैन।
तपाईँको आदर्श नेताको हो?
मेरो बीपी कोइराला
नेता बन्नको लागि विचार वा पहुँच के चाहिन्छ?
विचार चाहिन्छ,
विश्वप्रकाश शर्मा वा पुष्पा भूषाल मध्ये रोज्नु परे को रोज्नुहुन्छ?
स्वाभाविक हो। मैले विश्वप्रकाश शर्मालाई,
प्रदीप पौडेल वा गुरुराज घिमिरे?
त्यसमा चाहिँ म गुरुराज घिमिरे,
डिला सङ्ग्रौला वा बहादुर सिंह लामा?
डिला सङ्ग्रौला,
शेरबहादुर देउवा वा पूर्णबहादुर खड्का?
शेरबहादुर देउवा।
किन?
अनि हाम्रो पार्टीको पूर्व सभापति पनि हो, उहाँ श्रद्धेय नेता पनि हो, उहाँ चाहिँ अभिभावक पनि हो।
पूर्व सभापति
अभिभावक पूर्णबहादुर दाई चाहिँ मन नपर्ने भन्ने नि, उहाँ पनि निष्ठा मान्छे हो होइन, निष्ठाको राजनीति गर्ने मान्छे हो। उहाँलाई चाहिँ मैले अर्को चाहिँ गणेशमान सम्झे पनि भयो, मैले उहाँलाई अर्को कृष्णप्रसाद भट्टराई सम्झे पनि भयो। त्यो चाहिँ हाम्रो पार्टीभित्रको चाहिँ उहाँ त्यो चाहिँ त्यो आइडियोलोजी जोगाएर राख्नु भएको छ उहाँले।
खम्बा भनौँ न, अझै कङ्ग्रेसका खम्बा हुनुहुन्थ्यो।
खम्बा
कल्याण गुरुङ वा जितजङ बस्नेत?
जितजङ बस्ने
स्वभावै हो यो त। बालेन शाह वा रवि लामिछाने?
दुवैमा मलाई मन पर्दैन, रोज्दैन म।
रोज्नुहुन्न, कारण?
उहाँहरूले चाहिँ गलत गर्नु भएको छ। जस्तै उहाँ चाहिँ सही राजनीतिज्ञ होइन। हेर्नुहोस्, रवि लामिछानेको विषयमा अलिकति भन्छु। सामान्य हजुरसँग दुईवटा नागरिकता भयो भने यो राज्यले हामीलाई 5 मिनट बस्न दिँदैन। हेर्नुहोस्, हजुरसँग दुईवटा पासपोर्ट भयो भने हामीलाई 5 मिनट पनि राख्दैन, दिँदैन। भनेपछि दुईवटा नागरिकता दुईवटा पासपोर्ट हुने व्यक्ति चाहिँ खुले याम देशमा राजनीति गर्ने भनेको चाहिँ यो त यो गलत हो, यो यस्तो गैर कानुनी हो।
गैर कानुनी
हेर्नुहोस्, हजारौँ व्यक्तिको पैसा खाने दुईवटा नागरिकता, मैले अहिले मेरो नागरिकतामा जन्म दर्ता मात्रै तलमाथि भयो भने वडा अध्यक्ष सहित म जेल जानुपर्छ।
हो।
सामान्य एउटा यति ठुलो कानुन छ नागरिकताको, दुईवटा नागरिकता बोक्ने, दुईवटा पासपोर्ट बोक्ने, 5-7 वटा बिहे गर्ने, यस्तो लिगलाइजेसन यस्तो व्यक्ति हुन्छ भने देशमा यो राजनीति त यो युक्रेन जस्तो चाहिँ बनाउने उहाँहरूले त्यो यो हुँदैन, त्यो चाहिँ गलत हो।
देशको सबैभन्दा मनपर्ने नेता को हो तपाईँलाई, जो अहिले जीवित हुनुहुन्छ?
मलाई त सबैभन्दा म अहिले मैले राजनीति संस्कार जोबाट सिकिरहेको छु होइन, इमान्दार, निष्ठा, जो राजनीतिमा निष्कलङ्क व्यक्ति भनेको मेरो जिजङ बस्नेत नै हो। मैले चाहिँ उहाँबाट मैले धेरै कुरा राजनीतिमा सिकेको छु। उहाँबाट इमान्दारिता के हो, राजनीति के हो, धैर्यता के हो होइन, सबै कुरा उहाँबाट मैले धेरै कुरा सिकेको छु। मलाई उहाँ मनपर्छ।
देशको प्रधानमन्त्री अब कसलाई देख्न चाहनुहुन्छ?
अबको प्रधानमन्त्री चाहिँ अब यो प्रक्रियागत बन्ने प्रधानमन्त्री हो होइन। अब प्रधानमन्त्री त काङ्ग्रेसबाट जो भए पनि मलाई
तपाईँ जतिको नेताले यो मान्छे भइदियो हुन्थ्यो भन्ने कोही?
होइन काङ्ग्रेसबाट मैले अब यो भइदिए, मैले यो भइदिए हुन्थ्यो भन्यो भने त त्यो नभइदिन पनि सक्छ, नहुन पनि सक्छ होइन। काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने जोसुकै मलाई प्रधानमन्त्री भए पनि मलाई बेटर छ,
कङ्ग्रेस पार्टीकै चाहियो।
काङ्ग्रेसकै चाहियो।
तपाईँको एउटा कमजोरी छ जुन सुधार गर्न चाहनुहुन्छ, त्यो कुन हो?
हजुर हजुर। कमजोरी चाहिँ अब हाम्रो कमजोरी चाहिँ छिट्टै अरूलाई विश्वास गर्ने कमजोरी छ होइन। हामी बारम्बार, म मात्रै होइन, म जस्ता धेरै नेपालीहरूको छिट्टै अरूप्रति विश्वास गर्ने हाम्रो कमजोरी छ। त्यो कमजोरीलाई चाहिँ हामीले सुधार्नुपर्छ, हामीले धैर्यता गर्नुपर्छ, केही कुरा धेरै कुराहरू सोच्नुपर्छ, अध्ययन गर्नुपर्छ। म अब जहाँ तपाईँलाई अलिकति म भनिहाल्छु, जस्तै हामीले भन्छौँ नि, हेर्नुहोस् त, हामीले अहिले मलाई यो पनि मैले दाईहरूबाट नै सिकेको कुरा, हेर्नुहोस् हामीले जो हामीलाई थाहै नपाए पनि हुने कुराहरू छन् क्या हामीसँग। जस्तै रोनाल्डोले कति क्यालोरी खान्छ, रोनाल्डोले कति गोल हान्यो, रोनाल्डोले कतिवटा श्रीमती बिहे गर्यो, रोनाल्डो आज कहाँ हनीमुन मनाइरहेको छ, हामी त्यत्रो चासो राख्छ क्या, त्यसरी चासो राख्छ कि मेसीले के गरिरहेछ होइन, राजेश शर्माले के गरेर, राजेश शर्माले इभन त आफ्नै देशको भयो होइन, यस्तो चासो राख, त्यो हामीलाई चासो नराख्दा पनि खासै हाम्रो यो व्यक्तिगत लाइफमा खासै असर पर्दैन।
फरक पर्दैन,
तर जो हाम्रो देश बनाउने कुरा रहन्छ होइन, हाम्रो समाज हाम्रो भविष्य छ, हाम्रो परिवारदेखि हाम्रो सारा नेपालीको भविष्य जोडिएको नेता छ, त्यो नेताको विषयमा हामीले एक मिनट चाहिँ किन नसोच्ने क्या, किन सोच्दैनौँ हामीले क्या? जस्तै ये भन्ने मान्छे चाहिँ त्यो को हो त, त्यसको व्यक्तिगत के हो, त्यसले कसरी राजनीति गरिरहेछ, एक मिनट जनताले सोचिदिँदैन क्या। अब सोच्नुपर्छ क्या, हामी जतिको मान्छेले सोच्नै पर्छ। जस्तै 5 मिनट आफ्नो भविष्यका लागि, 5 मिनट आफ्नो सन्तानका लागि अथवा 5 मिनट आफ्नो देशका लागि किन नसम्झिने भने, अब जो कि हामीलाई चासोभन्दा बाहिरको विषय हामी यति धेरै ध्यान दिन्छौँ। हाम्रो देश अहिले हामीले भन्छौँ, मैले पढिरहेको हुन्छु नि, मैले मेसोपोटे के अरे उसको मिश्र देशको तपाईँको त्यहाँको मौद्रिक नीति, आर्थिक सार्थिक दुनियाँ पढिरहेको हुन्छु, तर त्यही मिश्र देशमा नेपाल भनेर सोध्यो भने नेपाल थाहै छैन उनीहरू। भनेपछि हामी त्यो नचाहिने कुराहरूको चाहिँ गहिरो अध्ययन गर्छौँ, तर आफ्नो देश भविष्य आफ्नो लागि चाहिँ अब हामीले चाहिँ 5 मिनट भए पनि नेताको विषयमा चाहिँ शान्त रहेर अध्ययन चाहिँ गर्नु होला चुनावमा चाहिँ।
आफ्नो लागि सोच्दैन, आफूलाई समय दिनु पर्यो। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। तपाईँलाई केही भन्न मन लागेको छ भने छोटकरीमा भन्न सक्नुहुन्छ र तपाईँलाई आफ्नो पार्टीको कोही नेताको भोट माग्नु छ भने पनि माग्न सक्नुहुन्छ।
होइन, समग्रमा चाहिँ अब म ललितपुर क्षेत्र नम्बर 3 भएको कारणले चाहिँ मेरो काङ्ग्रेसको उम्मेदवार हुन्छ जितेन्द्र श्रेष्ठ, उहाँलाई चाहिँ अत्याधिक बहुमतले विजय गराइदिनु होला। र देशैभरि जो नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर उठ्नुभएको छ सङ्घीय चुनावमा, उहाँहरूलाई चाहिँ आम जनताले काङ्ग्रेस दीर्घकालीन सोच राख्ने पार्टी हो, यसले भविष्य निर्माण गर्ने पार्टी हो। हेर्नुहोस्, यसमा प्रतिनिधित्व गर्ने मान्छे 100% सबै राम्रा छन् भन्न सकिँदैन। त्यसको लेखाजोखा र नाप जाँच गर्ने समय अब चुनाव हो। हेर्नुहोस्, यो चुनावमा तपाईँले त्यसको व्यक्तिगत आचरण, उसले समाज निर्माण गर्न सक्छ कि सक्दैन, राम्रो निर्माण गर्न सक्ने व्यक्ति नेपाली काङ्ग्रेसभित्र धेरै छन्, त्यस्तालाई चाहिँ राम्रोसँग सोचेर नेपाली काङ्ग्रेसलाई मतदान गरिदिनु होला। आम नेपाली जनतालाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई आह्वान पनि भयो र व्यक्तिगत तर्फबाट अनुरोध पनि भयो।
अनुरोध रह्यो। कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आफ्नो विचार राख्नु दिएकोमा तपाईँहरूलाई पनि।